गेम सुरु भइरहेको छ। सुचारू भएर पनि काँडेबास दुईकोटले खाता खोल्न सफल भएको छ। उत्कृष्ट स्पार्कसँगै सरस्वती युवा क्लबले पनि खाता खोल्न सफल भएको छ। यतिखेर उभय टिमले खाता खोल्न सफल भएका छन् र नम्बरको स्थिति रहेको छ 1-1 बराबर।
ड्रोन उडाएको होइन र? के रे? घाम गयो भने उडाउँ न। एकचोटि यस्तो उडाउन पाए हुन्छ कि माथिबाट। अब माथिबाट बेलुका भयो भने त जान्छ घर होइन। अन्त यो घाममा अलिअलि छेक्दा बित्तिकै त्यो गरिहालौँ, उडाइहालौँ न। अब टेक्सरलाई खोजेको होइन, टेक्सर जानु पऱ्यो त। अनि चाबी खोल्ने सिस्टम फेरि अर्को रहेछ क्या। तान्ने सिस्टमले तानेर खोलिँदो रहेछ। अनि सिकाउनु भयो अहिले अलिअलि घाम गयो भने गरिहालौँ न।
गेम निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र नम्बरको स्थिति रहेको छ 2 बराबर। यतिखेर नम्बरको स्थिति छ 4-4 बराबर।
7-6। अहिलेसम्मको नम्बरको स्थिति छ जिरकोटको 10 छ भने रमुवा पाँचलाखानीको रहेको छ 12, 10-12।
अब हाम्रो खुल्ला महिला भलिबल प्रतियोगिताको उद्घाटन म्याच मागेश्वर टाइमको युवा र असार युवा क्लब बी बीच हुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू हाम्रो 2 नम्बरको भलिबल कोर्टतर्फ गइदिनु होला। र हाम्रो भलिबल नम्बर 1मा काँडेबास र रमुवा बीच प्रतिस्पर्धात्मक रूपमा गेम अगाडि बढिरहेको छ र नम्बरको स्थिति रहेको छ 19-17। रमुवाको रहेको छ 19 भने काँडेबासको 17।
बहुमुखको सर्जनात्मक विविधता, कला संस्कृति र खेलकुदको समग्रता हाम्रो सहभागिता भन्ने मूल नाराका साथ असार युवा क्लबले आयोजना गरेको आधुनिक कार्यक्रममध्ये खुल्ला महिला भलिबल प्रतियोगिताको अब लगत्तै उद्घाटन खेल मानेश्वर टाँकी युवा भर्सेस असार युवा क्लब बीको रूपमा खेल सञ्चालन हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू 2 नम्बरको ग्राउन्डमा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। खेल समाप्ति लगत्तै असार युवा क्लब सरी सरस्वती युवा क्लब रमुवा भर्सेस दुर्गा भवानी माविको बीचमा खेल सञ्चालन हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस पछाडिको खेल असारी युवा क्लब ए भर्सेस अर्गल खेल विकास मञ्च अर्गलको बीचमा हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस पछाडि समयले साथ दियो भने महिला भलिबल प्रतियोगिताकै सेमी फाइनलको खेल पनि खेलाउने जमर्को ठानेछौँ। बागलुङ नगरपालिकालाई पनि तयारी अवस्थामा रहिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। अबको खेल महिला खुल्ला महिला भलिबलको उद्घाटन खेल मानेश्वर क्रान्ति युवा भर्सेस असारी युवा क्लबको बीको बीचमा खेल सञ्चालन हुन लागिरहेको छ 2 नम्बरको राउन्डमा।
र यतिखेर काँडेबास भिरकोट र सरस्वती युवा क्लब रमुवा बिचको खेलको नतिजा रहेको छ। नम्बरको स्थिति रहेको छ 21-22। काँडेबास भिरकोटको 21 छ भने एसवाइसी रमुवाको रहेको छ 22। राम्रो स्पाइकसँगै काँडेबास भिरकोटले पनि हाम्रो आफ्नो खातामा 21मा 1 अङ्क प्लस गर्दै 22 पुर्याएको छ भने रमुवाको रहेको छ 23। नम्बरको स्थिति 22-23। उत्कृष्ट प्रदर्शन गरिरहेको छ यतिखेर भिरकोटका खेलाडी मित्रहरूले। नम्बरको स्थिति छ 23-23 बराबर।
Are you okay?
यतिखेर रमुवाले खेलाडी मित्रबाट भएको स्पाइक कन्ट्रोल हुन सकेन, त्यसको फाइदा रमुवालाई र रमुवाले 23मा 1 अङ्क प्लस गर्दै 24 पुर्याएको छ भने काँडेबास भिरकोटको रहेको छ 23। यतिखेर भिरकोटका खेलाडी मित्रहरूबाट केही पर्न पुग्यो, जसको फाइदा रमुवालाई र रमुवाले अन्तिम अङ्क प्राप्त गर्दै यो पहिलो सेट आफ्नो पक्षमा पारेको छ भने भिरकोटको पक्षमा कुनै पनि सेट छैन। उहाँहरूले उपलब्ध गराइएको 3 सेट मध्ये यो पहिलो सेट थियो।